82 साल कार्तिक महिना 3 गते पर्न गइरहेको दीपावली यानि तिहार म विशेष गरेर सम्पूर्णलाई हृदयकमलबाट हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै महालक्ष्मीको कृपा, कुल पितृहरूको कृपा र ब्रह्मा विष्णु महेश्वरको कृपा र महालक्ष्मी महासरस्वती माता महाकालीको कृपा हजुरहरूलाई प्राप्ति होस् र दुख नाश हुन्, शत्रु नाश हुन् भन्दै शुभकामना टक्राउँदै म आज विशेष गरेर 100 वर्ष यताकै फेरि अर्को दुर्लभ योगमा कै राशिको लागि अत्यन्त भाग्य उदय हुँदैछ, जसले धन सुख शान्ति समृद्धिको प्राप्ति हुँदैछ। यो दिनमा अत्यन्त महात्रिग्रही योग परेको छ तुला राशि र यसै गरी धनु राशि अनि तपाईको अर्को राशि रहेको छ। यस दीपावलीमा अत्यन्त शुभ योग परेको कारणले तपाईको लागि तीन राशिका लागि चाहिँ अत्यन्त महा अद्भुत र महाशुभ योगहरू परेको छ। यही दिनबाट ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती 33 कोटी देवता नवग्रहहरूको कृपा यी तीन राशिले प्राप्त गर्दै हुनुहुन्छ र अद्भुत 100 वर्ष यताकै यस्तो महादुर्लभ योगले अत्यन्त अद्भुत युति बनेको छ ग्रहहरूको, जसका कारणले भाग्य, धन, सुख, शान्ति, समृद्धि, देश विदेश स्वदेश आदि क्षेत्रमा पनि तपाईको लागि अत्याधिक राम्रो हुन सक्ने र सफलता प्राप्ति गर्ने यस्ता तीन राशिको भाग्य लिएर उपस्थित भएको छु। 2082 साल कार्तिक 3 गते पर्न गइरहेको यो दुर्लभ योगले विशेष गरेर तीन ग्रहको युतिले तीन राशिका व्यक्तिहरूलाई भाग्यमा चमत्कार कल्पना गरे भन्दा फरक स्थिति देखिएको छ। तिनीहरूले तपाईले विशेष गरेर अत्यन्त ठुलो ज्याकपट पाउनेछन् र वैदेशिक धर्म सांस्कृतिक र वैदिक पात्र अनुसार 2082 सालको पर्न गइरहेको यस दीपावली 2025 अक्टोबर महिना 20 तारिक सोमबार पर्न गइरहेको ज्योतिषीय गणना अनुसार दीपावलीको दिन एक विशेष त्रिग्रही योग सिर्जना भएको छ। यसले ज्योतिषीय दृष्टिकोणबाट अत्यन्तै शुभ रहनेछ र यस दीपावलीमा बन्ने त्रिग्रही योगले समृद्धि, प्रगति, सफलता, उच्च मान सम्मान आदिका योगहरू रहेका छन्। यस्ता तीन राशि रहेका छन्, तुला राशि, मकर राशि र धनु राशिका व्यक्तिहरूलाई यो नयाँ उपलब्धि, आर्थिक समृद्धि, परिवारमा खुसियाली र भौतिक सुख समृद्धि र लग्जरी लाइफको योग प्राप्ति भएको छ। यस अन्य व्यक्तिहरूले यस दिन लक्ष्मी गणेशको पूजा गरेर दीपदान गरेमा आफ्नो कुण्डलीमा रहेका अशुभ प्रभावहरूबाट पनि मुक्ति पाउनुहुनेछ। राहु दोषहरू, शनि दोषहरू, पितृ दोषहरू, सर्प दोषहरू, अनेक प्रकारका कुण्डलीमा 300वटा राजयोग हुन्छन्। 300वटा राजयोग मध्येमा केही योगले मात्र शुभ फल दिन्छन् भने अन्य दोषहरूले अनेक प्रकारको नकारात्मक फल दिने गर्छन्। त्यस कारणले गर्दाखेरि यदि यो दिनमा लक्ष्मी पूजा, गणेश पूजा गरेर दीपदान गरे।